हेलो एभ्रिवन, तपाईहरु सम्पूर्णलाई आजको यो क्लासमा स्वागत गर्न चाहन्छु। आजको क्लासमा भने हामीले क्लास 10 कम्पलसरी म्याथमेटिक्स अल्जेब्राको अर्को एउटा नयाँ पार्ट लिएर आएका छौँ, जहाँ हामी रेसनल एक्सप्रेसनको एक्सर्साइजका क्वेसन्सहरू सल्भ गर्नेछौँ। योभन्दा अगाडिको क्लासेसहरूमा हामीले रेसनल एक्सप्रेसनको एक्सर्साइजको क्वेसन नम्बर 4 सम्म सल्भ गरिसकेको अवस्था हो भने आजदेखि आजको यो क्लासमा हामीले क्रिएटिभ सेक्सन क्वेसन नम्बर 5 का क्वेसन्सहरू सल्भ गर्दै जानेछौँ। सो ढिला नगरिकन म आजको यो क्लासलाई स्टार्ट गर्न चाहन्छु र त्यो स्टार्ट गर्नुभन्दा अगाडि हजुरहरूलाई अल्जेब्रामा युज हुने त्यो फर्मुलाहरू याद छ कि छैन मेक स्योर गरिदिनु होला। A square minus b square whole square of a plus b, a minus b, a cube minus b cube, a cube plus b cube, यस्तो खालको फर्मुलाहरू हजुरहरूलाई थाहा छ कि छैन, मिड टर्म फ्याक्टराइजेसनहरूका कुराहरू थाहा छ कि छैन र एलसिएम लिन पर्ने कुराहरू कसरी एलसिएम लिन पर्छ भन्ने कुराहरू थाहा छ कि छैन एकचोटि बुझिदिनु होला। अनि सेल्फ रियलाइजेसन र अलिकति प्र्याक्टिस पनि त्यो कुराहरूलाई चाहिँ गर्ने प्रयास गरिदिनु होला, जुन हामीले योभन्दा अगाडिको क्लासेसहरूमा सिकेको छौँ। अब क्वेसन्सहरूको नम्बर बढ्दै जाँदाखेरि the level of creativeness in the question that is going to be increase as well. So त्यो भावनाले अलिकति हामीलाई ब्याकअप नलेज चाहिँ हुन जरुरी छ है त। सो ढिला नगरिकन अहिलेको लागि चाहिँ म क्वेसन नम्बर 5 को एतिर जान्छु है त। क्वेसन नम्बर 5A मा के छ भने म पहिला चाहिँ क्वेसन लेखिहाल्छु है त। क्वेसन लेख्दै गर्दाखेरि कहिलेकाहीँ मिस्टेक हुनसक्छ, हजुरहरूले त्यो कुरालाई पनि ध्यान दिइदिनु होला है। मैले गरेको सबै कुरा राइट हुन्छ भन्ने छैन, तर यहाँनिर म एक दुईवटा कुराहरू बोल्छु जुन चाहिँ हजुरहरूले पर्मानेन्टली आफ्नो माइन्डसेट बनाउनु पर्नेछ यस्ता क्वेसन्सहरू सल्भ गर्नको लागि है। 2 by x minus 3 x minus 1। म थोरै केही कुराहरू बोल्छु है। क्वेसन स्क्रिनमा पनि छ, कतै मिस्टेक भएको रहेछ भने हजुरहरूले हेर्नु होला। यहाँनिर हजुरहरूले अथवा हामीले गर्ने के हो त भन्दा डिनोमिनेटर अथवा न्युमिरेटरमा पहिला फ्याक्टराइज हुन्छ भने फ्याक्टराइज गर्नुपर्छ, त्यो हजुरहरूले पनि बुझ्नुपर्छ, हामीले पनि बुझेका छौँ। फ्याक्टराइज चाहिँ गर्नुपर्छ। फ्याक्टराइज गरिसकेपछि क्यान्सल हुन्छ कि हुँदैन भनेर सोच्नुपर्छ। क्यान्सल हुन्छ भने गर्नुपर्छ है। फ्याक्टराइज कतिवटा तरिकाले हुनसक्छ, त्यो कमन लिएर हुनसक्छ, फर्मुलाको टर्ममा a plus b a minus b हुनसक्छ, मिड टर्म फ्याक्टराइजेसन हुनसक्छ, जसरी भए पनि फ्याक्टराइज हुनुपर्छ। त्यसो भए फ्याक्टराइज भएको छ कि छैन सर कसरी थाहा पाउने भन्ने कुरा हजुरहरूको कुरा मनमा आउँछ भने त्यो फ्याक्टराइज भएको कुनै पनि एक्सप्रेसन्सहरू मल्टिप्लाईको फर्ममा हुन्छ र त्यो भावनाले मैले के भन्ने गर्छु भने फ्याक्टराइज हुनको लागि चाहिँ समथिङ इन्टु समथिङ कुनै पनि एउटा एक्सप्रेसन चाहिँ प्रडक्टको फर्ममा जानुपर्छ। जस्तो ब्राकेटकै टर्ममा छुट्टिएर गयो भने पनि it's okay, they are in terms of factorize or they are in the form of factorization भनेर भन्न मिल्छ। होइन, खुलेआम बाहिर बी प्लस माइनस छ भने त्यो फ्याक्टराइज भएको बन्दैन। फेरि यस्तो पनि होइन कि सबै कुरा फ्याक्टराइज हुन्छ, फ्याक्टराइज हुने कुरा फ्याक्टराइज गर्ने हो, नहुने कुरा त्यो आफैमा एउटा सिङ्गल फ्याक्टर हुन्छ, त्यो कुरा पनि बुझ्नुपर्छ। यहाँनिर हेर्ने हो भने न्युमिरेटरमा त केही पनि छैन, 1 1 2 मात्रै छ, त्यसमा समस्या भएन। डिनोमिनेटरमा हजुरहरूको चाहिँ के छ भने something into something, something into something, something into something, यहाँनिर अलरेडी फ्याक्टराइजको फर्ममा छ, यहाँ समस्या छैन। हामीले यो हरेक क्वेसन्सहरूलाई सिम्प्लिफाई गर्ने हो, त्यो हामीलाई थाहा छ। क्वेसनको नामै अथवा क्वेसनमा के भनेको छ, सिम्प्लिफाई गर्ने। सिम्प्लिफाई गर्ने भनेको के हो त भन्दा it's about making the things or the given question simple as much as we can, जति सक्यो सजिलो धेरै सिम्पल बनाउनु पर्छ भन्ने कुराहरू। सिम्पल कसरी बन्छ त भन्दा जस्तो यहाँनिर यो क्वेसनमा देख्नु भएको छ हजुरहरूले, कति ठाउँमा रेसियो छ, कतिवटा रेसियो छ, एउटा दुईवटा तिन ठाउँमा रेसियो छ, हो कि होइन? तिन ठाउँमा रेसियो छ। त्यो तिनवटा रेसियो छ भन्नुको अर्थ के हो भने तिनवटा डिभाइड छ, एउटा डिभाइड, दुईवटा डिभाइड, तिनवटा डिभाइड, सबैलाई एउटै डिभाइडमा लेख्नुपर्छ। जबसम्म हाम्रो एन्सर एउटै डिभाइडमा आउँदैन तबसम्म त सिम्प्लिफाइड भएको त हुँदै हुँदैन। यो कुरा त मैले अगाडि पनि बोलेको छु र फेरि पनि बोल्दैछु। क्वेसन कम सल्भ गरौँ, नलेज बढी बटुलौँ है त। भनेपछि धेरैवटा डिभाइड छ, धेरै ठाउँमा धेरैवटा डिभाइड छ, धेरै ठाउँमा डिभाइड छ भनेको अर्थ धेरैवटा रेसियो छ। रेसियो भनेको के भन्दा कुनै एउटा कुराले अर्को कुरालाई डिभाइड गरेको, 1/2, A by B, C by D, something by something, anything by anything, something by something, something by anything, whatever डिभाइडमा छ भने त्यो चाहिँ के हो त भन्दा त्यो चाहिँ रेसियो। भनेपछि रेसियो भन्ने बित्तिकै त्यहाँ डिभाइड हुनपर्छ। धेरै ठाउँमा डिभाइड छ, तिन ठाउँमा छ यहाँ डिभाइड।
त्यो एउटैमा ल्याउनको लागि केले हेल्प गर्छ त भन्दा एलसिएमले हेल्प गर्छ। सर कसको एलसिएमले त भन्दा डिनोमिनेटर भनेको डिभाइडमा भएका ती कुराहरू जति पनि छन् तिनीहरूको एलसिएम लियो भने सबैलाई एउटै डिभाइडमा लेख्न मिल्छ। एलसिएम भनेको lowest common multiple full form चाहिँ निकाल्ने कसरी, how to find LCM भनेर कसैले क्वेसन गर्नुहुन्छ भने पहिला ज जसको एलसिएम लिने हो तिनीहरूको फ्याक्टर्सहरू थाहा हुनु पर्यो अथवा फ्याक्टराइज गर्न पर्यो। तिनीहरूलाई फ्याक्टराइज गर्नु भनेको समथिङ इन्टु समथिङ हो। धेरैवटा टर्म्सहरूको हामीले फ्याक्टराइज गऱ्यौँ भने ती टर्म्सहरूबाट कमन पनि लियो, कमन लिनु, कमन मात्रै भयो भने चाहिँ एचसिएफ हो, एचसिएफको कुरा हुँदैन। कमन सँगसँगै कमन आउन नसकेका रिमेनिङहरूलाई लियो, ल्याइयो भने चाहिँ त्यसलाई भन्छौँ हामीले एलसिएम लिएको भनेर भन्छौँ। Common into remaining, common into के अरे रिमेनिङ है, कमन इन्टु रिमेनिङ। तर पहिला के गर्नुपर्ने रहेछ एलसिएम लिनुभन्दा अगाडि फ्याक्टराइज। कसको एलसिएम लिने हो? डिनोमिनेटरको। कसको? डिनोमिनेटरको। सर यो क्वेसनमा डिनोमिनेटर कुन हो त भन्दा डिभाइडमा भएका डिनोमिनेटर हुन्। त्यसो भए ल ठिक छ त, फ्याक्टराइजकै फर्ममा चाहिँ एलसिएम लिइदिउँ न त, एकछिन हतार नगरौँ, म एउटा कुरा थप्छु, म अझै एउटा कुरा थप्छु। त्यो मेरो कुरा के हो भने जसरी यहाँ फ्याक्टर्सहरू छ, एक्स माइनस टू एउटा factor, x minus three, x minus two, x minus one, x minus three, x minus one, यो सबै फ्याक्टराइज फर्ममा छ। एकचोटि हेरौँ त सबै क्वेसन्सहरू, सबैले सेम सोच बनाऊँ है। भोलिको दिनमा हामीले चाहिँ यस्तो गर्नुपर्छ कुनै पनि क्वेसनमा भन्ने एउटा सोच आउनुपर्छ। यस्तो खालको क्वेसन छ भने जस्तो यहाँनिर चाहिँ एउटा अल्फाबेट एउटा नम्बर सबैमा छ, एक्स अगाडि छ, एक्स अगाडि छ, कुनैमा भोलिका दिनमा यस्तो आइदेला 1 माइनस एक्स आइदेला, हजुरहरूले त्यति बेला पनि 1 माइनस एक्सलाई 1 माइनस एक्स नभनेर हामीले चाहिँ के गरेर हुन्छ त्यसलाई चाहिँ के गर्नुपर्छ त भन्दा सकेसम्म अल्फाबेटलाई अगाडि अनि त्यसपछि नम्बरलाई पछाडि लान सक्ने सोच सबैजनाको एउटै सोच आयो, हामीले बनायौँ भने चाहिँ है, हामीले आफ्नो थट्समा यो बनाइदियो भने चाहिँ सबै क्वेसन एउटै प्याटर्नमा ढल्न सक्छ, ढल्छ र हामीले बिराउने बाटो जुन हुन्छ त्यो चाहिँ कम हुन्छ, बिराउने ठाउँ गल्ती गर्ने ठाउँ कम हुन्छ। भनेपछि मैले त अहिले यो क्वेसनमा त केही समस्या छैन, समस्या नभएको ठाउँमै मैले भनेको छु, समस्या भएको ठाउँमा त हामी सल्भ गरेर हेर्छौँ। त्यसो भए एक्स अगाडि लिएर आउनलाई 1 पछाडि लानलाई के गर्न सकिन्छ त भन्ने कुरा होला। फेरि 1 प्लस एक्स दिएको छ सरले त एक्सहरू अल्फाबेटहरू एक्सको ठाउँमा कुनै ए होला, 2 प्लस ए होला, अगाडि लिएर आउनु भन्नुभएको छ, ल ल्याइदिउँ न त भन्ने हुँदैन। तर यहाँनिर यदि प्लस छ भने जता जसरी लेख्दा पनि हुन्छ, त्यसमा समस्या भएन, आफै अगाडि यत्तिकै मजाक मजाकमै अगाडि लिएर आउनु मिल्छ, पहिला एक्स अनि 1 लेख्न मिल्छ। तर यसरी माइनस यदि आइदियो कसै एउटामा बिचमा भने पहिला चाहिँ अगाडि लिएर आउनु भनेको यसलाई पोजिटिभली गर्नु, पोजिटिभ जस्तो अरूमा पोजिटिभै हुन्छ भनौँ न, यसलाई पोजिटिभ बनाउने गरी पहिला हामीले प्लस माइनस कमन लिनुपर्छ र माइनस कमन लिँदै गर्दाखेरि यहाँ दुईवटा टर्म छ, दुईवटा टर्मको अगाडि एउटा जसको अगाडि माइनस छ त्यो पोजिटिभ हुन्छ, जुनको अगाडि पोजिटिभ छ त्यो चाहिँ माइनस हुन्छ। हो यसरी भए पनि हामीले एक्सलाई अगाडि लिएर आउन सक्नुपर्छ। अब यो कुराहरू अहिले क्वेसनसँगै पनि गरौँला है। यो यसरी माइनस यदि कुनै टर्मबाट आउँछ, दुइटैबाट माइनस कमन आयो भने त यत्तिकै न्युट्रलाइज हुन्छ, एउटा मात्रै माइनस आयो भने अगाडिको साइनलाई मल्टिप्लाई गर्छ भन्ने पनि बुझ्नु होला है। अब यो क्वेसनमा त समस्या छैन र पनि मैले धेरै कुराहरू बोलेको छु, त्यो कुराहरूले हजुरहरूलाई काहीँ न काहीँ चाहिँ सम्झिनको लागि हेल्प गर्छ भन्ने छ। फ्याक्टराइजेसनका कुराहरू गरियो, धेरै कुराहरू गरियो। अब म चाहिँ के कुरा गर्छु भने क्वेसन लेख्छु म चाहिँ, सल्युसन is equal to लेख्नु होला। हजुरहरूको is equal to पनि जहाँ पाए त्यहीँ हुने गर्छ, धेरैजना स्टुडेन्ट्सहरूको मैले देख्ने गर्छु है। Is equal टुलाई पनि जहाँ पाए त्यहीँ नलेखिदिनु होला, मेन डिभाइड जुन छ त्यसको ठ्याक्कै अगाडि लेखिदिनु होला र यो प्लस र पनि डिभाइडकै ठ्याक्कै अगाडि लेखिदिनु होला है। यहाँनिर सबै डिनोमिनेटरहरूमा फ्याक्टराइज फर्म छ भनेपछि सबैबाट एकैचोटि एलसिएम लिन पर्यो है। तिनटैमा कमन केही छ भने त्यो तिनटैमा भएको कमनहरू पनि लिन सक्नुपर्छ। तिनटै डिनोमिनेटरमा कमन केही छ त? छैन नि त। तर कुनै दुईटामा त कमन छ नि त, जस्तो एक्स माइनस वान यहाँ पनि छ, यहाँ पनि छ, एक्स माइनस वान कमन आयो। तिनटैमा सुरुमा कमन खोज्ने, तिनटै डिनोमिनेटरमा तिनटैमा भेटिएन भने एउटामा भए पनि, दुईटामा भए पनि त्यो कमन लिने, एउटैमा चाहिँ त्यो मिलेन है त। यो दुईटा मध्ये एउटा आयो, x minus two, x minus two, x minus two LC common आयो, अनि x minus three, x minus three. अब केही बाँकी रह्यो त?
रहेन होला, हेर्नु होला है। भनेपछि अब यो वानलाई केले मल्टिप्लाई गर्छ त भन्दा यो वानको डिनोमिनेटरमा जे छ नि त्यो एलसिएममा छ यदि भने त्यसले गर्दैन, त्योभन्दा बाहेक के छ x minus one, x minus वानले वानलाई मल्टिप्लाई गर्यो, एक्स माइनस वान वान जा एक्स माइनस वान प्लस यो वानलाई चाहिँ केले गर्यो त भन्दा यहाँ यो दुईटाले यो दुईटालाई काट्यो, एक्स माइनस थ्रीले वानलाई मल्टिप्लाई गर्यो, एक्स माइनस थ्री माइनस टू, योलाई चाहिँ केले मल्टिप्लाई गर्यो त भन्दा x minus one x minus one cancel out, x minus three x minus three भनेपछि यहाँ एक्स माइनस टूले मल्टिप्लाई गर्यो। अब हजुरहरूले हेर्नुहोस् है त, सल्भ गरौँ, लाइक टर्म्सहरू सल्भ गरौँ। X plus x two x minus one minus three minus four, अनि यहाँ हेर्नुभयो भने minus into plus minus two into x two x minus into minus plus two two जा फोर। यति धेरै सल्भ गरियो, लास्टमा चाहिँ जेरो आउँछ है क्या एन्सर। समस्या छ हो हामीलाई है, गऱ्यो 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 लास्टमा जेरो निकालिदियो सक्यो है। प्लस प्लस छ एउटा माइनस छ एउटा, प्लस छ एउटा माइनस छ एउटा, क्यान्सल भयो। जेरो बाई समथिङ के हुन्छ भने जेरो बाई समथिङ के हुन्छ भने जहिले पनि जेरो हुन्छ। यो चाहिँ हाम्रो एन्सर हुन गयो है। यसरी हजुरहरूले सल्भ गर्न सक्नुहुन्छ। क्वेसन यही हो, यसै गरी सल्भ गर्ने हो, यसमा समस्या मान्नु चाहिँ भएन है त। भनेपछि यो क्वेसनलाई म इरेजै गरौँ क्या, हेर्नुहोस् है त, कपी गर्नुहोस्, पज गरेर हजुरहरूले कपी गर्न सक्नुहुन्छ। अब अलिकति ट्विस्ट यस्तै क्वेसन छ बी नम्बरमा, फाइभको बीमा, त्यो पनि गर्छौँ हामी। अब सेम कुराहरू चाहिँ बोलिराखिँदैन है, एलसिएम लिने कुरामा पनि ध्यान दिइदिनु होला हजुरहरूले। एलसिएम लिँदाखेरि कसरी लिइन्छ भन्ने कुरा मैले आजको क्लासमा आजको यो क्वेसनको लागि भनिनँ होला, तर पनि हजुरहरूले बुझ्नुपर्छ है त। अब बी नम्बरको क्वेसन के छ त भन्दा बी नम्बरमा क्वेसन चाहिँ वान बाई एक्स माइनस थ्री अनि त्यसपछि एक्स प्लस टू एउटा रेसियो, अनि त्यसपछि plus three by x plus two अनि फोर माइनस एक्स छ। हेर्नुहोस् है, मैले अघि बोलेको कुरा अब पुरा हुँदैछ, अघि बोलेको कुरा अब क्वेसनमा देखिँदैछ, देखिन्छ नि त, थाहा छ हामीलाई, त्यही भएर बनेको एक्स माइनस फोर। अब यसरी हामीले क्वेसन लेखिसकेपछि अब एकचोटि चाहिँ एन्सर लेख्नको लागि ट्राई गरौँ। पहिला यो क्वेसनलाई कपी गरौँ, वान बाई एक्स माइनस थ्री अनि एक्स प्लस टू प्लस थ्री अनि एक्स प्लस टू अनि फोर माइनस एक्स। सबैको तालमेल मिल्या छ, सबैको तालमेल मिल्या छ। एक ठाउँमा खोज्नुहोस् त, एकछिन पज गरेर हजुरले कमेन्ट गर्नुहोस् त के को तालमेल मिलेन हजुरहरूको। फ्याक्टराइजको फर्ममा त छ, सबै फ्याक्टराइजको फर्ममा त छ, डिनोमिनेटरमा न्युमेरेटरमा त फ्याक्टराइज गर्न मिल्ने कुरै छैन। अब एक ठाउँमा समस्या कहाँ आयो त भन्दा मैले अघि भनेकै कुरा यहाँ ल्याकिङ भयो। त्यो भनेको जस्तो यो फ्याक्टराइजकै फर्ममा छ सबै, तर यहाँनिर समस्या आइदियो। त्यो समस्यालाई हटाउनको लागि हजुरहरूले के गर्न सक्नुहुन्छ अब भन्ने नि, के समस्या आयो होला भन्नुहोस् त। अहिलेसम्म पनि मैले बोलेको छैन होला, त्यो के समस्या आयो भन्ने नि सुन्नुहोस् है त। यहाँ सबैमा यक्स अगाडि छ, यहाँ चाहिँ के छ त भन्दा यक्स पछाडि छ। भनेपछि त्यसलाई अगाडि बनाउनलाई हामीले के गर्नुपर्छ त भन्दा माइनस कमन लिनुपर्छ। माइनस कमन लिएको अगाडि लेख्थेँ, माइनस यो दुईटाबाट कमन आएको, माइनस कमन आएपछि नेगेटिभ जो छ पोजिटिभ हुन्छ, पोजिटिभ जो छ नेगेटिभ हुन्छ। यसरी एउटा मात्रै माइनस कमन आउँछ भने दुईटा आए त माइनस इन्टु माइनस प्लस भइहाल्छ। यो माइनसले माथि जुन छ दुईवटा रेसियोको बिचमा भएकोलाई डिभाइड मल्टिप्लाई गरिहाल्छ। यहाँ प्लस छ, यहाँ माइनस छ, माइनस इन्टु प्लस माइनस, यहाँ चेन्ज हुन्छ। यहाँ यसरी पनि बुझिन्छ। यसमा हामीले स्टुडेन्ट्सहरूलाई त्यो पनि भन्छौँ, यहाँनिर यदि अगाडि त्यो रेसियोको बिचको यो साइन युज भयो भने तलको जुनै कुनै एउटा अब पर्टिकुलर उसमा चाहिँ साइन चेन्ज गर्न मिल्छ भन्ने कुराहरू बुझाउन प्रयास गरेको थियौँ हामीले। अब यहाँ प्लस यहाँ चाहिँ ठिकै छ, यसमा समस्या छैन। X minus three x minus four. ल है त हजुर, एलसिएम लिउँ त। अब एलसिएम भनेको त कमन इन्टु रिमेनिङ हो। कमन के के छ त हजुर भन्दा एक्स प्लस टू कमन छ, अनि एक्स माइनस थ्री कमन छ अब त है, अनि एक्स माइनस फोर कमन छ अब त। यो वानलाई केले मल्टिप्लाई गर्छ त भन्दा एक्स माइनस यो एलसिएममा भएकोलाई यसले डिभाइड गर्छ डिनोमिनेटरमा भएकोले। भनेपछि अब डिभाइड गर्दै गर्दाखेरि यो दुईवटा काटिन्छ र बाँकी के र एक्स माइनस फोरले वानलाई एक्स माइनस फोर इन्टु वान, थ्रीले कसलाई त भन्दा एक्स माइनस थ्रीलाई मल्टिप्लाई गर्छ, एक्स प्लस टूले गर्दैन, एक्स माइनस फोरले गर्दैन। यसकै डिनोमिनेटरमा भएको यसको डिनोमिनेटर यसको डिनोमिनेटरमा भएकोले चाहिँ माथिकोलाई मल्टिप्लाई गर्दैन। त्यो बाहेक के छ त भन्दा एक्स माइनस थ्री प्लस यहाँ के छ त भन्दा एक्स प्लस टू छ।
एकचोटि सिम्प्लिफाई गरौँ है त हजुर। X minus 4 minus 3 into x 3x minus into minus plus 3 3 जा 9 3 2 into x 2x plus 2 2 जा 4। अब x plus 2 x minus 3 तलकोलाई मल्टिप्लाई गर्नुपर्छ, पर्दैन है। फर्मुला भयो, लास्टमा हामीले फर्मुलामा चेन्ज गर्नु नत्र केही गर्न पर्दैन। जस्तो यहाँनिर के के क्यान्सल भयो त भन्दा 4 र 4 सिधै क्यान्सल भयो एकछिनको लागि। अनि अरू मैले कतै मिस्टेक गरेर हजुर गरेको छैन होला है। जस्तो अब यहाँ एक्स माइनस 3 एक्स अर्किन लेखेको मैले, x minus 3 x minus 2 x plus 9 plus 2 x divide by x plus 2 x minus 3 x minus 4, यो दुईवटा पनि कता काटियो नि त, हो कि होइन भन्नुहोस् त। 9 by x plus 2 x minus 3 x minus 4, यो नै हाम्रो के भयो त भन्दा अब एन्सर भयो। किन यहाँनिर एन्सर भयो सरले कसरी थाहा पाउनुभयो भन्दा माथि न्युमिरेटर र डिनोमिनेटरमा कुनै पनि कुरा कमन छैन भने काटिँदैन, काटिँदैन ठाउँ नै छैन भने त्यो एन्सर त्यति नै भयो, त्योभन्दा बढी सिम्प्लिफाई गर्न चाहिँ मिल्दैन भन्ने कुरा है त। यो चाहिँ भयो क्वेसन नम्बर बीको कुरा। अनि क्वेसन नम्बर सी पनि गरिदिइहालौँ है, यसै तालै तालमा क्वेसन नम्बर सी पनि गरिदिइहालौँ। यो मेट्छु म, हजुरहरूले यो कुराहरूलाई चाहिँ एकचोटि गम्भीरताका साथ फलो गरिदिनु होला। 5को सी नम्बर पनि हेरौँ है। 5को कति नम्बर भने मैले 5को सी नम्बर, 5को सी नम्बर हेर्नुहोस् त एकचोटि। 5को सी नम्बरमा के छ त भन्दा 5को सीमा चाहिँ क्वेसनलाई म तलै लेख्छु है त, यहाँ क्वेसन म छुट्टै लेख्दिनँ। अब 2 a minus 3 divide by a minus 4 a minus 5, यो भयो एउटा है। अनि प्लस ए माइनस 1 एउटा, 3 माइनस ए अनि ए माइनस 4, अनि ए हो ए र 4को त एउटै स्ट्रक्चर भएछ। अनि plus a minus 2 5 minus a a minus 3, यो भयो हाम्रो कुराहरू यहाँनिर सल्युसन गर्ने स्टेपमा। यो त हाम्रो क्वेसन नै हो। अब क्वेसन त हो सर, अब यहाँ के गर्न पर्ने छ त? केही न केही त गरौँ न त हजुर। यहाँ पहिला चेक गरौँ, माथि यहाँ फ्याक्टराइज छ, यो त केही पनि छैन, फ्याक्टराइज हुँदैन। यहाँनिर हेर्नुभयो भने समस्या यहाँनिर छ। के समस्या भेट्नुभयो सर त्यस्तो हामीले त देखेनौँ भन्नुभयो भने मैले सुरुकै क्वेसनमा जे बोलेको थिएँ त्यही कुरा यहाँनिर पुगेन, मलाई चित्त बुझेन, त्यो भएर है त्यो कुरा मलाई पुगेन कि त्यो भनेको चाहिँ अल्फाबेट चाहिँ अगाडि राख्नु है भनेर भनेको हो नि त मैले सकेसम्म, हो कि होइन भन्नुहोस् त। अल्फाबेट अगाडि राख्नु भनेको भनेपछि यहाँ अल्फाबेट अगाडि भनेपछि पोजिटिभमा बस्छ, यो दुइटाबाट माइनस कमन लिने हो भने माइनस इन्टु प्लस माइनस गर्छ र यहाँ के हुन्छ त भन्दा ए माइनस 3 यहाँ आउँछ र यहाँ पछाडि त ए माइनस 4 छँदै नै छ। अनि प्लस ए माइनस 2, ओ सरी यहाँ पनि समस्या छ, माइनस कमन लिन पर्यो, ए माइनस 2 ए माइनस 5 अनि ए माइनस 3। अब यसमा हामीले सल्भ गरिरहँदाखेरि अब एलसिएम लिन पर्यो। एलसिएम भनेको कमन इन्टु रिमेनिङ हो। एलसिएम लिउँ त। अब एलसिएम के छ त भन्दा यो दुईटामा कमन ए माइनस 3, तिनटामा त केही पनि छैन, यो दुईटामा ए माइनस 4 अनि यो बाँकी ए माइनस 5, यो चाहिँ एलसिएम आयो। अब 2 ए माइनस 3लाई केले मल्टिप्लाई गर्छ त भन्दा यसले गर्दैन, यसले गर्दैन, ए माइनस 3ले नै। A minus 3 into a minus 3, a minus 3को square भयो, माइनस ए माइनस 1लाई चाहिँ केले मल्टिप्लाई गर्छ त? ए माइनस 1लाई ए माइनस 3ले गर्दैन, ए माइनस 4ले गर्दैन, ए माइनस 5ले। माइनस ए माइनस 2लाई चाहिँ केले गर्छ त मल्टिप्लाई भन्दा ए माइनस 3ले गर्दैन, ए माइनस 5ले गर्दैन, ए माइनस 4ले गर्ने भयो। अब मल्टिप्लाई गर्नतिर एकछिनमा लागौँला है त, एकैछिन ध्यान दिउँ। 2 ए माइनस बीको होल स्क्वायर भनेको a square minus 2ab plus b square यो भयो। अनि माइनस यसलाई ब्राकेटमै राखौँ, भित्र मल्टिप्लाई गरौँ, एले एलाई मल्टिप्लाई ए स्क्वायर। यो दुईटाको मल्टिप्लिकेसन कस्तो हुन्छ हजुरहरूले ध्यान दिनुपर्छ है यो कुरामा चाहिँ। जस्तो हामीले चाहिँ अगाडि नै क्लासेसहरूमा यसरी दुईटा ब्राकेटमा आउँदाखेरि अगाडिकोलाई ब्रेक गर्ने, दुईटा टर्म छ ब्रेक गर्ने र त्यो दुइटै टर्मले चाहिँ पछाडिको दुईटा टर्मलाई I mean ब्राकेटमा भएकोलाई मल्टिप्लाई गर्ने भनेको छ। A into a a square, a into 5 5 a minus 1 into a a 1 5 जा 5, यसरी हामीले गर्छौँ। र यसको अर्को मेथड भनेको एले सिधै मल्टिप्लाई गर्ने, a into a a square minus a into 5 5 a Minus 1 into a minus a, minus into minus plus, 1 1 जा 1 5 जा 5। यो भयो एउटा कुरा। किन ब्राकेट राखेको भन्नुहुन्छ भने माइनस आइसकेपछि र माइनसभन्दा पछाडि two or more than two टर्म्सहरू आउँदैछ भने हजुरहरूले ब्राकेट राख्नै पर्छ, किनभने माइनसले मल्टिप्लाई गर्छ भित्र। फेरि यहाँ पनि स्मलै ब्राकेट राख्दा पनि हुन्थ्यो। A into a a square minus a into 4 4 a minus 2 into a minus 2 a minus into minus plus 4 2 जा 8। यो भयो। अब के गर्ने त भन्ने लाग्ला हजुरहरूलाई, केही गर्न पर्दैन। डिनोमिनेटरमा जे छ त्यही कुराहरू लेखिदिनुहोस्। त्यो भनेको a minus 3, a minus 4 अनि ए माइनस 5। अब यसमा हजुरहरूले चाहिँ के गर्नुपर्छ भने ए टु ए स्क्वायर भनेको 2 into a square 2 a square, म डाइरेक्ट गर्दैछु है। 2 3 जा 6, 2 जा 12 ए, 3को स्क्वायर भनेको 9, 2ले बाहिरबाट ताकिरहेछ, 2 9 जा 18 माइनस ए स्क्वायर। यहाँ कतिजनाले बुझ्नुहुन्छ हेर्नुहोस् है त। यो दुईवटा के हो त भन्दा minus 5 a into minus a minus 6 a। एक स्टेप बढाउँदा पनि हुन्थ्यो मैले ब्राकेटभित्र, म चाहिँ बढाउन चाहिनँ। माइनस 6 ए भयो कि भएन? माइनस इन्टु माइनस प्लस भयो 6 a, minus into plus minus 5, minus a square, अनि त्यसपछि माइनस इन्टु, ओके यो माइनस 6 ए भयो, फेरि minus into minus plus 6 a, minus into plus minus 8, divide by a minus 3, a minus 4, a minus 5। के भयो त? क्यान्सल केही छ अहिलेको लागि? देखिएको छैन, तर लाइक टर्महरूलाई एड गरौँ है त। लाइक टर्महरूलाई एड गर्ने कुरामा पनि मेरो एकदमै जोड रहेको छ। Plus 18, okay, minus plus 18 minus 5 minus 8 भनेको नि प्लस 5 हुन जान्छ, क्यालकुलेट गर्नु होला। अनि minus a square minus a square minus 2 a square, like टर्महरू एडिसन सब्ट्र्याक्सन हुन्छ नि त, 6 a plus 6 a 12 a। यदि धेरै यो ऊ छ कतै मिस्टेक भयो भने मलाई भन्नु होला, मैले पनि कतै न कतै नदेखेको हुनसक्छु है। हिजोको अनिदो पनि थियो, म त यता क्वेसन यो क्लास चाहिँ यसरी बनाउँदैछु कि मलाई मात्रै थाहा छ। भनेपछि 5 बाई के आयो त एन्सर भन्दा a minus 3, a minus 4 र ए माइनस 5। योभन्दा बढी सिम्प्लिफाइड चाहिँ केही पनि हुँदैन, योभन्दा बढी सिम्प्लिफिकेसन हुने ठाउँ चाहिँ छैन है त। सो 5 को सी भयो। यो एउटा लास्ट क्वेसन गरिहालौँ है त, धेरै क्वेसन आज गर्ने ऊ चाहिँ छैन मेरो, मैले हजुरहरूलाई क्लियरली भनि नै हाल्छु। 5 को डी नम्बर, यो क्वेसन नम्बर 5 पनि एउटा सेपरेट प्याटर्नको थियो, सेपरेट बेसमा थियो, त्यो भएनाले पनि एउटा 5 नम्बरको मात्रै गर्न जरुरी भयो भन्ने बुझ्नु होला हजुरहरूले है। यसको आफ्नै प्याटर्न छ नि त, 6बाट फेरि छुट्टै प्याटर्न छ। हजुरहरूले त्यो प्याटर्न वाइज छुट्टै क्लासेसहरू भयो भने हजुरहरूलाई पनि सजिलो होला भन्ने लागेको मलाई चाहिँ। अब यसमा चाहिँ 5 को डीमा हेर्नुभयो भने x minus 1 divide by 2x minus 1 अनि त्यसपछि x plus 2 plus 3 by x plus 2 अनि त्यसपछि x minus 1 minus 1 by 1 minus x 1 minus 2x। समस्या हजुरहरूले आइडेन्टिफाई गर्नुभयो कि भएन? मैले चाहिँ देखेँ, मैले चाहिँ समस्या देखेँ। मैले के समस्या देखेँ यो क्वेसनमा भने यहाँ एक्स, यहाँ एक्स पछाडि छ, यहाँ पनि पछाडि छ। भेरी गुड, कस्तो राम्रो समस्या देखियो। सल्भ गर्न त सकिन्छ नि त, माथि त फ्याक्टराइज छ नि, तल त फ्याक्टराइजै भए पनि समस्या छ हैन। त्यो भएनाले हजुरहरूले त्यो समस्या चाहिँ बुझ्नुपर्छ। Solution x minus 1 by 2x minus 1 अनि x plus 2 plus 3 by x plus 2 x minus 1। अब यसमा हजुरहरूको के छ त भन्दा सर यहाँ माइनस थियो, 1 बाई यो दुईटाबाट पनि माइनस कमन आउँछ एक्स माइनस 1, अनि यो दुईटाबाट पनि माइनस कमन आउँछ मल्टिप्लाई अनि 2x minus 1। यसरी माइनस माइनस, ओ सरी पहिला क्वेसन लेखौँ न है, पहिला क्वेसन लेखौँ, मलाई किन हतार अहिले हजुरहरूलाई भने भन्न चाहिँ। अब क्वेसन लेखेको पहिलो स्टेप चाहिँ इक्जाममा यो क्वेसन त कपी गरिँदैन, यो त लेख्नु पऱ्यो नि त। अब x minus 1 by 2x minus 1 अनि त्यसपछि एक्स प्लस 2 अनि plus 3 by x plus 2 x minus 1 minus 1 by, मैले अघि भने जस्तै यो दुइटालाई अब समस्या छ, एक्स अगाडि लेख्नै पर्नेछ, x minus 1 minus common लिनुपर्छ।
अनि इन्टु यहाँ पनि माइनस कमन लिन पर्छ, two x minus one, minus into minus plus हुन्छ, यो देखाउन पर्दैन पनि। दुईवटैबाट माइनस कमन आएपछि दुईवटैबाट माइनस कमन आयो, यसबाट पनि माइनस कमन, यसबाट पनि माइनस कमन, माइनस र माइनस मल्टिप्लाईमा हुँदा त्यो प्लसै हुन्छ, त्यसमा समस्या भएन। अब यसमा एलसिएम के आयो त भन्दा एक्स माइनस वान छ कमन, अनि एक्स प्लस टू पनि कमन छ, अनि टु एक्स माइनस वान पनि कमन छ, अरू त केही पनि छैन। एक्स माइनस वानलाई केले मल्टिप्लाई गर्छ त भन्दा यसले र यसले गरेन, एक्स माइनस वानले नै, x minus one into x minus one, x minus वानको स्क्वायर थ्री टाइम्स, यो दुइटाले गरेन, two x minus one, two x minus one अथवा two x minus one minus यसलाई चाहिँ कसले गर्छ त भन्दा एक्स प्लस टूले मल्टिप्लाई गर्छ, that's all. अब यहाँनिर ए माइनस बीको whole square, a square minus two ab plus b square plus two three जा six x minus three minus x minus two. अब एक्स माइनस वान कतै मिस्टेक भयो भने जानकारी गराउनु होला, खासै यताउता हेर्ने चलन छैन मेरो। X square minus two x plus one plus six x minus three minus x minus two. अब लाइक टर्महरू खोजेर एडिसन सब्ट्र्याक्सन गरौँ, माथि नै गर्दा पनि हुन्थ्यो, गरिएन समस्या। लाइक टर्म एक्स स्क्वायरको त केही पनि छैन, अनि यहाँ हेर्नुहोस् त minus two x minus x minus three x minus three x र plus six x plus three x भयो। सिक्स एक्सबाट एउटा एक्स घट्यो फाइभ एक्स, फाइभ एक्सबाट दुईवटा एक्स घट्यो थ्री एक्स, अनि वान माइनस थ्री भनेको माइनस टू। यहाँ हेर्नुहोस् त, अब यो पनि भनिहालौँ न, वान माइनस थ्री भनेको माइनस टू, वान माइनस थ्री भनेको माइनस टू, वान माइनस थ्री भनेको माइनस टू, माइनस टू र अर्को लास्टमा पनि के छ माइनस टू छ, कति भयो त भन्दा माइनस फोर भयो। अब x minus one, x plus two, two x minus one, यो सबै कुरा लेख्दै गर्दाखेरि अब यहाँ माथि फ्याक्टराइज हुन्छ कि हुँदैन होला। अब यहाँनिर सब्ट्र्याक्ट गरेर थ्री आउनु पऱ्यो, मल्टिप्लाई गर्दा फोर आउनु पऱ्यो, अभियसली त्यसको त फ्याक्टराइज फर्म भइ नै हाल्छ। कन्सट्यान्टको अगाडिलाई हामीले जुन साइन छ त्यही साइनको हामीले काम गर्ने हो। भनेपछि अब यसमा चाहिँ हजुरहरूको एक्स स्क्वायर थ्रीलाई ब्रेक गरेर हेर्ने हो, थ्रीलाई नै ब्रेक गर्ने हो। कन्सट्यान्टको अगाडि कुन साइन छ माइनस, कन्सट्यान्टको अगाडि के छ माइनस, भनेपछि सब्ट्र्याक्ट गरेर थ्री आउनु पऱ्यो र मल्टिप्लाई गरेर फोर आउनु पऱ्यो। फोर माइनस वान भनेको थ्री, फोर वान जा four, easy peasy. Four into x four x minus one into x x minus four, x minus one x plus two, two x minus one. अब मिड टर्म फ्याक्टराइजेसन हो, अब कमन यसरी फ्याक्टराइज हुन्छ भने त गर्न पऱ्यो नि त। X common x plus four minus one common x plus four. अब यसमा x minus one x minus x plus two, two x minus one, फेरि कमन के छ माथि एक्स प्लस फोर कमन छ र रिमेनिङ के छ एक्स अनि माइनस वान, अनि x minus one x plus two अनि टु एक्स माइनस वान, यो र यो काटियो अनि बाँकी के रह्यो x plus four, x plus two अनि टु एक्स माइनस वान। अब त योभन्दा अगाडि सिम्प्लिफाइड हुने ठाउँ छैन है। So this much for today. मैले आजको लागि चाहिँ यतिवटा क्वेसन नम्बर 5 का यी डिफ्रेन्ट भेराइटीका क्वेसन्सहरू, I think एउटा छुट्टै टाइपको क्वेसन थियो, यो सल्भ गरियो। मैले हजुरहरूलाई यहाँ देखाउन खोजेको, बुझाउन खोजेको कुरा भनेको यो प्याटर्न हो है। यहाँ अल्फाबेटहरू अगाडि सम्झिदिनु होला यस्तो खालको क्वेसनमा, त्यति भयो भने पनि हाम्रो मेन कुरै समस्याको समाधान त भइ त हाल्छ। अनि जब त्यो थाहा भएन भने त प्रत्येकचोटि क्वेसन गर, ए के गरेको के गरेको के गर्ने के गर्ने बाटो पनि थाहा हुँदैन। त्यसो भए हुनाले हजुरहरूले चाहिँ एक्सहरूलाई अगाडि लिएर फ्याक्टराइज फर्ममै छ भने है, एक्सहरूलाई अगाडि लिने, त्यो माइनस कमन लिनुपर्छ भने पनि लिने समस्या भएन। एउटा मात्रैबाट कमन आउँदाखेरि अगाडिको साइनलाई पनि चेन्ज गर्छ, दुइटैबाट आए त आफै आफै लडेर मर्छन्, माइनस इन्टु माइनस प्लस भइहाल्छ, त्यो समस्या भएन। सो यसरी यो कुराहरूलाई बुझ्न पर्छ है। अरू अरू क्लासेसहरू पनि बनाउन मन लागेको थियो, तर एकदमै as you can see in my face, I feel like I'm not feeling well होइन। त्यो भावनाले हजुरहरूलाई आजको लागि चाहिँ यति नै गरौँ। See you on the next class है त। हामी अर्को क्लासमा अझै धेरै क्वेसन्सहरू सल्भ गर्नेछौँ। Thank you, thank you everyone.